यो घटना चाहिँ माघ 27 को यो काठमाडौँ जिल्ला यता बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 जुन गैरी गाउँ भन्ने ठाउँमा चाहिँ कुनै एउटा व्यक्तिको घरको पक्की घरमा सबै घर बिल्डिङै भाडामा लिएर विगत एक महिनादेखि एउटा अनलाइनको रूपमा एउटा ग्याम्बलिङ सञ्चालन गरेको सूचनाको आधारमा चाहिँ यसलाई यो हाम्रो अपरेसन सञ्चालन गरिएको हो। र त्यो सूचनालाई भेरिफाई गर्दाखेरि हामीले अपरेसन गर्दाखेरि चाहिँ यसमा लगभग 23 जना व्यक्तिहरू चाहिँ नियन्त्रणमा लिएको छ र सबै व्यक्तिहरू चाहिँ भारतीय मूलका छन्। कोही बिहारबाट, कोही उत्तर प्रदेशबाट र कोही छत्तिसगढबाट छन्। उनीहरूको अहिलेको जुन दिएको डेटालाई हामीले जुन ठेगानालाई हेर्दाखेरि त्यहाँ देखिन्छ भनेदेखि विगत एक महिनादेखि उहाँहरू यो घटनामा संलग्न हुनुहुन्छ र त्यहाँबाट हामीले विभिन्न किसिमका जुन एउटा अनलाइन सम्बन्धी यो के भन्छ भनेदेखि वेबसाइट मार्फत ठुलो मात्रामा चाहिँ ग्याम्बलिङ गराउने अनि त्यसपछि क्रिप्टो सम्बन्धी कामहरू गर्ने त्यो सूचनाको आधारमा चाहिँ यसलाई हामीले नियन्त्रणमा लिएको हो। र नियन्त्रणमा लिइसकेपछि हामीले त्यो ठाउँबाट जफत गरिएका विभिन्न किसिमका सामानहरूलाई जस्तै कम्प्युटरहरू, ल्यापटपहरू, मोबाइलहरू, त्यसपछि सिम कार्डहरू, विभिन्न जुन एउटा डिभाइसहरू जुन त्यो प्रयोजनको लागि प्रयोग गरिएको थियो त्यो सामानहरू समेत हामीले नियन्त्रणमा लिएका छौँ। त्यो सामानहरूमा चाहिँ हामीले नियन्त्रणमा लिएको सामानहरूमा चाहिँ 88वटा मोबाइलहरू छ, त्यसपछि ल्यापटप 10वटा छ, भारतीय सिम कार्डहरू चाहिँ 50वटा भारतीय सिम कार्ड विभिन्न कम्पनीको भारतीय सिम कार्ड मोबाइलका सिम कार्डहरू छन् अनि विभिन्न व्यक्तिहरूको आधार कार्डहरू चाहिँ 15वटा आधार कार्डहरू छन् र भारतको ब्याङ्कको एटिएम कार्डहरू चाहिँ 9वटा छन् र नेपाली पैसा लगभग 81,000 र एनसेलको नम्बर खुल्ने खोलसहितको बट्टा एक थान छ भनेदेखि भारतीय नाममा रहेको भारतीय स्थायी लेखा प्यान कार्ड चाहिँ 5वटा पनि हामीले जफत गरेको छ भनेदेखि भारतीय ड्राइभिङ लाइसेन्स 3वटा र विभिन्न कारोबारको हिसाब र अभिलेख राखिएको चाहिँ बहीखाता जस्तो रेकर्ड राखिएको बुकहरू चाहिँ हामीले नियन्त्रणमा चाहिँ लिएका छौँ। र त्यो सबै नियन्त्रणमा लिँदाखेरि लगभग 3 अर्ब 13 करोड जति ट्रान्जेक्सन भएको चाहिँ देखिन्छ। र साथसाथै अब फर्दर अरू हामीले अझै गऱ्यौँ भनेदेखि अब यो साइन्टिफिक डिभाइसहरू छन् यहाँ, त्यसै कारणले यो अलिकति डिजिटल फरेन्सिक डिजिटलमा हेर्ने भएको हिसाबले अरू फर्दर इन्भेस्टिगेसन चाहिँ हुँदैछ। त्यो आइसकेपछि अझै विस्तृतमा चाहिँ के भएको थियो अथवा कस्तो खालको सफ्टवेयर प्रयोग गरेको थियो, लिङ्केजहरू कसरी गरेको थियो, कस्टमरहरू कसरी बनाउँथ्यो, उनीहरूको एउटा चाहिँ आफ्नो एउटा चाहिँ विज्ञापन जस्तो अथवा चाहिँ उनीहरूले सोसियल मिडियामा कसरी उनीहरूले त्यो विज्ञापन गरेर त्यो एउटा कस्टमरहरूलाई यो आफ्नो यो उनीहरूको कार्यक्रमप्रति लोभ्याउने खालका त्यो कार्यक्रमहरू गर्थे, त्यो सबै कुरा चाहिँ खुल्छ होला। यिनीहरूको मेन काम भनेको एउटा ब्याकबोन जस्तो ग्राहकहरू खोजेर ग्राहकहरू चाहिँ बनाउने काम चाहिँ यिनीहरूको हो। र सँगसँगै ट्रान्जेक्सन छ भनेदेखि ट्रान्जेक्सनलाई चाहिँ जुन ठाउँमा उनीहरूको चाहिँ ट्रान्जेक्सनको फ्लो गराउने ठाउँ छ त्यो फ्लोमा चाहिँ उनीहरूको इन्भल्भमेन्ट देखिन्छ। कल सेन्टर भएको हुनाले यिनीहरूले चाहिँ कल सेन्टरको रूपमा चाहिँ बेटिङ पनि गराउने र सँगसँगै यो आफ्नो चाहिँ एउटा डेडिकेटेड खालको चाहिँ ट्रस्टेड खालको एउटा डिभाइस यिनीहरूले राखेका छन् र सबै खालको जुन क्रिप्टोको जुन एउटा वालेट हुन्छ त्यो वालेटसँग टाइअप गरेर यिनीहरूले चाहिँ आफ्नो जुन ट्रस्टेड डिभाइससँग चाहिँ यिनीहरूले म्याच गराएर यसरी कारोबार गरेको चाहिँ जस्तो देखिन्छ। सुरुको अहिले प्राइमा फेसीमा हेर्दाखेरि त्यसरी पनि देखिन्छ। आफ्नो विज्ञापन गर्दाखेरि जुनसुकै देशको आए पनि जुनसुकै ठाउँबाट पनि विश्वभरि नै संसारभरि पनि यो कारोबार गर्न सक्ने भएको हिसाबले कुनै स्पेसिफिक यही कन्ट्रीको अथवा यही देशको नागरिक हुनुभन्दा पनि सबै देशका नागरिकहरू जो उनको विज्ञापनसँग अलिकति लालायित भएर फाइदाको मूलक जस्तो देखेर अथवा चाहिँ उनीहरूको चाहिँ एउटा मेसेजलाई चाहिँ विश्वास गरेर जसले विश्वास गर्छ जुनसुकै देशका पनि हुन सक्ने भयो। यसमा चाहिँ यही देशको भन्ने चाहिँ भएन, अलिकति बढी रूपमा चाहिँ इन्डियाको अथवा बङ्गलादेशको अथवा कति मात्रामा नेपालीहरू पनि यस्तो कारोबारमा चाहिँ उनीहरूले चाहिँ ग्राहकको रूपमा चाहिँ ल्याएको हो कि जस्तो चाहिँ देखिन्छ। त्यो अरू कुरा चाहिँ आधिकारिक कुरा चाहिँ खुल्न बाँकी छ।